अस्तिको बाँकी अंशबाटै आजको यात्रा सुरु गरौँ। समुद्री सतहदेखि 3500 मिटरको उचाइमा अवस्थित छ रानीसैन। हाम्रो यात्राको गन्तव्य सैपाल हिमालको काखमा रहेको सैपाल ताल हो। यो रुट हुँदै सैपाल हिमाल पुग्दाको अन्तिम लेक हो रानीसैन। वर्षाका कारण पनि हाम्रो यात्रा सोचे अनुरूप अघि बढेन। हामी रानीसैनमै थन्कियौँ।
चरीको दुध ल्याएर धारसार हाल्न त दाइ अलिक फुल्दैन, ध्वजा सजा लाऊ।
ए सुतिरहेको छ नि, यहीँ व्यापार भइरहेछ।
है
छैन।
त्यही त ठिक हुन्छ त।
ओ यही लैजाने हो, लामो राम्रो हुन्छ।
लामै ठिक हुने हो क्या, यति
हो त्यो खेर त सौ
झुम्बै भएर तिमी।
नापा बर्खा भाँडालाई तयारी पुगेपछि।
अब हप्ता दिनमा भर्ने भन्छ माथि।
साथीहरू गुड मर्निङ, नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ हामी रानीखर्कमा छौँ र हाम्रो यात्रा सैपाल बेस क्याम्पसम्मको हुनेछ। अनि आज बिहानैदेखि एकदमै ठुलो झरी परिरहेछ। अहिले 9 बजेतिर बिस्तारै बिस्तारै अलि पानी कम भइरहेछ। अझै राम्रोसँग रोकियो भने चाहिँ हामी तपाईँहरूलाई सैपाल बेस क्याम्प लिएर जानेछौँ है त। यो पाटनमा करिब 40वटा जति गोठ थिए। गोठाला अनि बटुवाको सेवाको लागि खर्कमै 5वटा दोकान अनि होटल। उत्तरतर्फ हुम्ला जिल्ला भएकाले हुम्ली अनि बाजुरेलीका भेडा, च्याङ्रा अनि चौरी चराउने चरन रहेछ यो पाटन। सबै गोठाला केही न केही इलममा व्यस्त थिए।
हजुर।
सैपाल बेस क्याम्प त पुरै ढाड छ, सैपाल त खुलेकै छैन, यता तलतिरबाट मच्चेर आइसक्यो। पर्मानेन्टली यतै सिरा गढेर बस्नुपर्ने अवस्था देखेँ साथीहरू। हुन त सबै लेकहरू यस्तै हो, कहिले खुल्ने कहिले नखुल्ने हुन्छन्, तर धेरैजनाले भनेको सुनेको रानीसैना चाहिँ अलिकति अझै बढी सताउँछ वेदरको हिसाबले चाहिँ। एकैछिनमा घाम, एकैछिनमा पानी, एकैछिनमा हावा भन्ने सुनेको थिएँ। साँच्चीकै एकदम पर्मानेन्ट नै भयो। अब के गर्ने, खाना खाएर जान्छु भनेर हात धोएर भित्र आउँदा त बाहिर बिग्रिसक्यो मौसम। कामबाटको फुर्सदमा कौडा खेल चल्थ्यो। हाम्रो वरिपरि रहेका यावत कुराले हामीलाई समय व्यतीत गर्न सहज भयो। रानीसैनमा सबै थोक थियो। हरिया वन, रङ्गीन पाटन, पाटनको बीचमा स्वतन्त्र बगिरहेको निलो हिमनदी, बेला बेला जिस्काइरहने चिसो हावा अनि माथितिर देखिने सैपाल हिमाल। मेघ नरोकिएका कारण हामीले अघाउन्जेल रानीखर्क उर्फ रानीसैनको मज्जा लियौँ। यति सुन्दर समय जीवनमा फेरि आउने हो कि होइन, त्यसैले पनि हामीले मौकाको भरपूर फाइदा उठायौँ। आजको दिन चाहिँ हामीले पानीलाई नै छोडिदियौँ, ठिक छ तपाईँ परिरहनुहोस्, हामी भित्रै बस्छौँ भनेर। यत्रो खाडल खन्न कति टाइम लाग्छ होला हौ? स्टोरेज क्या, यो चाहिँ यहाँको फ्रिज, स्टोरेज, डिफ्रिज। यी खाडलहरूमा चाहिँ अब जुन होटल गरेका सामानहरू बच्छन् नि, अन्तिममा जाने बेला चाहिँ ठुल्ठुला खाडलहरू खनेर चाहिँ सामानहरू यहीँ पुरेर राख्नुहुन्छ। अनि त्यो चाहिँ अब चिसो सिजन भएको हुनाले चाहिँ सामानहरू बिग्रिँदैन। छ्याङहरू, रक्सीहरू सबै जे होस् बचेको जति चाहिँ यसरी राखिन्छ। ल्याउनु भयो दाइ भेडा? सबै आए। बिस्तारै चर्न गएका चौरी, भेडा अनि घोडाहरू, च्याङ्राहरू फर्किन थाले।
नत्र सुनसान हुने यो खर्क अहिले चैतदेखि असोजसम्म यस्तै नै रमाइलो हुन्छ यहाँ। मौसमले पनि हामीलाई अघि नजाओस् भनेर होला, जब अघि बढ्ने कुरा हुन्थ्यो झरी सुरु भइहाल्थ्यो। बेला बेला मौसम खुल्दा सूर्यको झुल्कोमा सैपाल चम्किलो देखिन्थ्यो। त्यो चमक हामीसम्म आइपुग्दा रानीखर्कको पाटन, बगिरहेको नदी, वनपाखा, भेडा चौरी सबैले नयाँ रङ पाउँथे। त्यो क्रम दिनभरि नै चलिरहन्थ्यो। स्थानीयहरूले सो ताललाई रानीसैन तालका नामले पनि बोलाउने रहेछन्। स्थानीयहरूको मुखबाट तालको बयान खुबै सुनियो, जसका कारण तालमै गएर स्वयं हेर्न आतुर थियौँ।
यो भाटिको दिनमा त यहाँ त यस्तो हुन्छ कि यहाँ त जम्मू कश्मीर जस्तो हुन्छ।
के रङ लाउनु भयो दाइ यो?
ए हले कोरेर लगाएको।
ए हले
हजुर, हले भयो, तिलखुरो भयो,
जङ्गलकै हो?
जङ्गलकै।
ए यस्तो गरे हरिने भएनन्।
हरिने भएनन्। यसले लिउ पनि रुगाउँछन्, दुन पनि रुगाउँछन् त।
साथीहरू गुड मर्निङ। आज 3 दिनपछि चाहिँ वेदर हल्का खुलेको छ। भन्छन् नि 3 दिन 7 दिन 11 दिन भनेको चाहिँ बादशाह हुन्छ अरे भनेर। र आज चाहिँ हामी सैपाल बेस क्याम्पतिर जाँदैछौँ अनि त्यहाँ जानको लागि चाहिँ हामीलाई एकजना यहीँको रानी खर्कको दाइले गाइड गर्दै हुनुहुन्छ। यात्रा आज सँगसँगै गर्नुपर्छ है त। स्थानीय छपाल दाइका कुरा सुन्दै यात्रा रानीसैन ताल उर्फ सैपाल तालतर्फ अघि बढ्यो। बाटोमा चौरी गोठ अनि चौरीका बथानले यात्रा रमाइलो बनाए। बाजुरातिरकोले चाहिँ याकहरू ल्याउँदैन।
बाजुरालाई याक हुँदैन, किनकि तिनीहरू अलिकति घाम हुन्छ कि के हुन्छ। यो भेडाहरू ल्याउने अनि गाईहरू अनि घोडाहरू हुन्छ, तिनीहरूलाई खच्चरहरू हुन्छ, तर चुम्री र याक हुँदैन।
चौरी र याक ल्याउने जिम्मा चाहिँ हुम्लाको।
हजुर, हुम्लाको।
हुम्लाको। ए
हुम्लाको। अहिले पहिले त धेरै थियो, यो पुरै यो गोठको एकजना पुरै गोठ छोडेछ अब।
पहिला चाहिँ यो सबै बस्थे, यो खाली।
यो सबै बस्छ बहिनी। आजभोलि त्यो अब गाडी आएर याकको काम नलाग्ने भयो, त्यही भएर
ए पहिला चाइनासम्म सामान पुर्याउँथे यहाँको याकले।
पुऱ्याउँछ नि त बहिनी। त्यहाँको नुन यहीँ हुन्थ्यो, व्यापार यहीँ हुन्छ। पहिले पहिले धेरै वर्षको अगाडि नुन ल्याउने, अनि त्यहाँ ताक्लाकोटीको मान्छे, चाइनाको मान्छेले यहाँबाट चामल, गहुँ, गुवाहरू, फापरहरू यहीँबाट लिन्छ।
अनि गर्मी समयमा चाहिँ यिनीहरूलाई कहाँ राख्ने वैशाख जेठमा चाहिँ?
यिनीहरूको उता साइपल हिमालको उता पछाडि यो डाँडा छ नि बहिनी, यो पछाडि राख्ने ठाउँ छ, फेरि गोठ छ।
हजुर
जो बाजुरा र हुम्लाको सिमानाबाट आउनुभयो नि बहिनी, हो अब यो पानी त्यहीँ झर्छ, मूल यहीँ हो।
हजुर। ए ए अनि यो पारीबाट बगेको सानो चाहिँ
पारीको बगेको हाम्रो तल्लो थोथोरे भन्छ हाम्रो खरकहरू।
तल्लो थोर थोरै। ए त्यहाँ पनि खरकहरू छ।
हाम्रो त्यहाँ पनि खरकहरू छ नि त बहिनी। हिजो भने मैले हाम्रो खर्क त्यो कुहिरोभित्र छ, अहिले हिउँ परिरहेछ त्यहाँ।
हजुर।
अनि छुप्री बनाउँछ, घिउ बनाउँछ, त्यही हो।
अनि बिक्री गर्न चाहिँ कहाँ लैजाने यहाँबाट छुर्पी घिउ?
छुर्पीहरू हामी माथि चाइना पनि बेच्छौँ।
चाइनाले चाहिँ छुर्पी बनाउँदैन?
छुर्पी त बनाउँछ, फेरि त्यहाँ त्यो ताक्लाकोट भन्छ नि बहिनी, ताक्लाकोट र टिप्टिन हुन्छ।
हजुर।
चाइना भनेको फेरि अलिकति फरक हो, त्यो टाढो पर्छ त्यो। अनि टिप्टिनहरूले किन्छ हाम्रै जातले, महँगो पनि दिन्छ तिनीहरू।
कति दिन्छ दाइ केजीको?
केजीको दिन्छ 120सम्म दिन्छ उहाँको।
ए ए उहाँको 120 भनेको कति हुन्छ नेपाली?
120 भन्दा नि हाम्रो 2400 पर्यो।
ए भनेपछि त अनि हामीले यहीँ चौरी के अरे छुर्पी उत्पादन गरेर बिक्री गर्न पनि सक्ने रहेछौँ त है।
छुर्पी त त्यहाँ खासै चल्दैन, घिउहरू चिया, हाम्रो भोटे चिया भन्छ नि, त्यसमा हाल्नको लागि हाम्रो एकदम राम्रो हुन्छ।
घिउ। हजुर दाइ, अब हामीलाई यहाँबाट सैपाल बेस क्याम्प पुग्न कति लाग्छ?
साइपाल बेस क्याम्प पुग्नलाई अब हामीले 1.5 घन्टा जति लाग्छ, 1-1.5 घन्टा, 1 घन्टा आधी जति भनौँ।
ए हेर्दा मात्रै नजिक देखिने है।
हेर्दा नजिक देख्छ, तर हाम्रो यो यता छेउमा पुरै त्यो के भन्छ त्यो हिउँ पुरानो धेरै वर्ष अगाडिको हो, 100 वर्ष 200 वर्षको हिउँ हो त्यो। तल कालो भएछ नि, त्यो बिचमा छ हिउँ, हरियो हिउँ पनि छ, पुरानो हिउँ के। पहिले तालहरू त धेरै तल छ, म अहिले त्यहीँ देखाउँला। अब त्यहाँ ताल त्यो हिउँ जाँदा जाँदै ताल पनि अलिकति सुक्दै सुक्दै माथि पुगिसकेछ।
सैपाल बेस क्याम्प त धेरैवटा छन् दाइ, यो कुन बेस क्याम्प यो चाहिँ?
यता छेउमा हुम्ला पर्यो, अनि यो डाँडामा भाजुरा पर्यो, त्यसपछि यस्तै खालको उता छ फेरि बझाङबाट आउने हो।
हजुर हजुर। ए
त्यस्तै हेर्दाखेरि राम्रो चाहिँ यो हो ठाउँ चाहिँ यो हो, यही हो हजुर।
ए हेर्दा राम्रो देखिने चाहिँ यो बेस क्याम्प हो।
अनि माथि साइपाल चढ्दाखेरि कुहिरेहरू कहाँबाट जान्छ? चालाबाट बहिनी चढ्छ नि,
ए सैपाल चढ्छन् हो र?
चढ्छ।
कतिको चढ्छन् दाइ?
पहिले 5 वर्ष अगाडि चढेको, उडेर यहीँ यो तल चौरोमा पनि पुगेको हो।
प्याराग्लाइडिङ?
प्याराग्लाइडिङ हो कि के भन्छ,
ए धेरै सम्भावनाहरू रहेछ त, हेलीमा आउनेलाई पनि सहज छ।
सहज छ। मान्छे पनि 3वटा मान्छे बग्यो नि यो खोलाले।
हो र?
अनि
कसरी
किन भनेपछि यहाँबाट पहिले तल त्यस्तो काठको साँगु छैन, पुलहरू छैन होइन, अनि पानी तर्ने भयो यति यति डुबाएर।
दाइ? पहिला तपाईँहरू तिरपाल नहुँदा के गर्नुहुन्थ्यो रे?
पहिले गोठ तिरपाल नहुँदा अनि उता पारी देख्छ नि त्यो रुखहरू, त्यहाँ भुस भन्छ त्यसलाई, त्यो चाहिँ बाहिरको पातहरू यस्तो गरेर पात हुन्छ त्यसलाई, हो त्यो चुहाएर अनि माटोले ढाक्यो पातहरू नउड्नको लागि।
भोजपत्र
त्यो धेरै वर्ष टेक्छ फेरि, एकचोटि बनाएपछि लगभग 10-12 वर्ष टेक्छ।
है,
अब हामीहरू यो ठाउँ लाइसरो भन्छ, अनि त्यसको छेउमा
भुत्ताल।
भुत्ताल पुग्दैछ।
ए किन नि भुत्ताल चाहिँ
अब पहिले त्यहाँ धेरै भ्याउँछ रे, अब बाजेहरू यता बस्दाखेरि त्यसैले भुत्ताल
तर्साउने?
तर्साउने, मान्छेलाई तर्साउने, अनि मान्छेलाई लाग्ने पनि रहेछ।
यो तपोभूमिमा आउनुको एउटै उद्देश्य भनेको सैपाल हिमाललाई दुनियाँ सामु प्रवर्धन गर्नु हो। तर यहाँ आइसकेपछि हिमाल त सुन्दर थियो नै, सँगै थुप्रै चिज देख्न पाइयो। जलवायु परिवर्तनको असर सैपाल क्षेत्रमा पनि देखिन थालेछ। हिउँको भाग पहिलाको तुलनामा माथि माथि सर्दै गएको छ। यसले वरिपरिको प्राकृतिक संरचना अनि पर्यावरणमा बिस्तारै बदलाव देखिन थालेको छपाल दाई सुनाउँदै थिए। हामीलाई दाईले कैयौँ किंवदन्ती सुनाउँदै यात्रा गराए। ती किंवदन्तीमा देउता अनि भूत पनि थिए।
यो भुत्ताल ए हो बहिनी,
यसलाई चाहिँ भूतताल।
भुत्ताल भन्छ यो। आजभोलि त केही गर्दैन यो, पहिले यहाँसम्म थियो, आजभोलि कति घटाएछ।
ए
के मौसमको अब कारणले हो कि के को कारणले हो कि त्यस्तै भयो। अब पहिले यहाँबाट बाटै थिएन मेरो यादमा,
भूत पनि सानो भयो अहिले।
अहिले भूत पनि सानो भूत मान्छेभन्दा अब हराइसक्यो भनौँ न। एउटा कुहिरेले, एउटा महिला कुहिरे थियो, अनि के चेकअप गरेको यहाँ जाँच गरेको, एकदम पानी यो राम्रो पानी के भनेको कि गरम पानी छ अरे, अनि यो शरीरलाई यो घुँडा दुख्नेहरूलाई पानी चाहिँ खायो भने राम्रो हुन्छ भने यो मूलमा के बहिनी।
यो पानी
अब यहाँबाट जाने सक्छ
ए दाइ लड्ला है। ए यो चाहिँ एकदमै राम्रो पानी भन्यो त्यो खैरेले।
हजुर।
अब योभन्दा माथि खर्क छैन।
अब योदेखि माथि छैन,
के भन्छ यो ठाउँलाई?
यो सिमारी भन्छ।
सिमारी? ए अब त्यसपछि के आउँछ?
त्यसपछि उन मुन्ने ठाउँ भन्छ, त्यहाँ एउटा गहिरो छ,
उन मोड्ने ठाउँ भनेको?
उन मुन्ने ठाउँ भने भेडाहरू उन मुर्दो रहेछ के बहिनी, पुरानो पुरानो।
ए दाइ तपाईँहरूको भाषाबाट सैपाल बेस क्याम्पलाई के भन्छ?
यो साइपाल बेस क्याम्पलाई साइपाल कहाँ भन्छ, साइपाल कहाँ कहाँ भनेको हिमाललाई हामी कहाँ भन्छौँ, हो त्यही हो
सैपाल कहाँ? सैपाल कहाँ? हामी सैपाल कहाँ जाँदैछौँ?
साइपाल। हामी साइपाल कहाँ जाँदैछ, लगभग आधा घन्टामा अब पुग्छ।
सिमारीनिर पुग्दा नदीले रूप फेरेको थियो। खुल्ला पाटनमा एउटै नदीका कैयौँ धार देखिन्थे।
स्वतन्त्रता त नदीलाई पनि चाहिने रहेछ लाग्यो।
वाउ, कस्तो राम्रो।
तल चिसो भयो भने यहीँ बाग्छ भेडाहरू गोरुहरू।
ओइ दाइ,
हरि हट त्यस्तो भन्छ बहिनी। घन्पथाङ भनेको अब नेपाली भाषाबाट ठुलो चौर, ठुलो चौर बेस क्याम्पभन्दा अगाडि, थोरै अगाडि।
ए ठुलो चौर, बेस क्याम्पभन्दा अगाडिको। ए यो झारहरू चाहिँ के हो दाइ?
यो झारहरू हामी टुचा भन्छ, यो पनि काम दिन्छ, किनकि यो सिता सिताहरू काटेर हामी मही बनाउने बेला झार्ने चाहियो, यसलाई घिउ सिउ टालिदिन्थ्यो।
टुचा? ए के काम दिन्छ यसले?
अनि हेर्नु बहिनी, उता म भेडाहरू बस्ने ठाउँ छ नि, हो गुफा होइन त्यो ओरारो हो, त्यो सेतो गुफा पारी जस्तो छ नि बहिनी, र लुङ्गो हालेको उता छेउमा हो, त्यहीँ छ गुफा।
ए त्यो गुफा। ए
हाम्रो खाँगाल गाउँको बाजे बसेको ठाउँ त्यहीँ हो। त्यही पारी खोलोबाट पानी आउँछ त्यहाँ, अनि तिनीहरू वारीबाटै त्यो काठको पाइप खजेर अनि त्यो जो गुफासम्म ल्याइदिएछ।
अनि औतारी लामाहरू बसेको चाहिँ कता?
औतारी लामो छ, अब हामी त्यहीँ जाँदैछौँ बहिनी।
म नि बस्नु पर्यो दाइ।
हजुर हुन्छ, हामी त्यहीँ बसेर त्यो छ्याकछोल गर्छौँ, म बहिनीहरू गर्दा पनि हुन्छ।
दाइ कोही कसै होइन बस्न खोज्यो भने सम्भव छ?
कहाँ?
हाम्रो कोही साथीहरू यहाँ आएर ध्यान गर्न खोज्नुभयो भने सम्भव छ?
ओहो, झन् झन् सम्भव छ। अनि त्यहाँको केही सहयोग पनि गरिदिन्छ हामीहरूले।
हो र?
अनि बहिनी दाइहरू हामीले सहयोग ल घर बनाइदियो भने आन्नु पर्यो, तर आन्नु पर्यो, हामीले सहयोग गर्छौँ।
दाइहरूले सहयोग गर्नुहुन्छ अरे। आँट्नु पर्यो होइन, आँट्नु पर्यो।
बाटोमा पुरानो गुम्बाका भग्नावशेष भेटियो। छपाल दाईले ताल जानु अघि ढोक गरे। हामीले पनि उनलाई पछ्यायौँ।
अब यहाँ पुगेपछि बहिनीको काम एकदम राम्रो हुनु भनेर ऊ भनेको छु।
ए अनि यो ठाउँमा चाहिँ पहिला लामा बसेको।
हजुर, लामा बसेको, अब औतारी लामा बस्ने ठाउँ यही हो बहिनी। माथि खुल्ने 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 खुल्नु लाग्यो अनि हुन्छ।
अनि यो घरहरू पनि लामाले बनाएको, गुम्बाहरू
हजुर, लामाले गुम्बा लामाले लामा भन्नाले अब लामा त क्या भन्ला, अनि हामीहरूले हाम्रो बाजेहरूले बनाइदिएको काठहरू पारीबाट ल्याइदियो अरे इँटा।
बनाइदिएको। अब चाहिँ हामी पूजा गरेर है दाइ चाइनिज स्प्राइट खाँदैछौँ। चाइनिज चल्ने है दाइ यहाँ सामानहरू, चाइनिज धेरै चल्ने क्या।
हजुर चल्छ यहाँ।
ल ल यो सब देवी देउता ल पाटनका सबजनालाई है त।
यो भाइ यो खाउँ। ल
ल चियर्स। ल लिउ, तपाईँको झन् राम्रो।
ओहो, यो त झनै राम्रो, झनै राम्रो।
ल दाइ तपाईँ चाहिँ पुरा बडवाइजर, हामीलाई चाहिँ स्प्राइट।
सुसी राम कम
मेरो नि गरिदिनु त दाइ।
ल हजुर ल हुन्छ।
ल हस् धन्यवाद। खाउँ है साथीहरू।
गुम्बाबाट माथितिरको जमिनले हामीलाई हिमालको फेदैमा रहेको आभास दिलायो। जमिनमा कुनै बेला हिम नदी बगे जस्तो चित्र देखिन्थ्यो। हामी अलि माथि उक्लिएपछि हाम्रो गन्तव्यको काखमा आइपुग्यौँ, सैपाल ताल। त्यसभन्दा माथि चाहिँ सुदूरको स्थान सैपाल हिमाल। माथितिर देखिने सैपाललाई बादलले आधा छोपेको थियो। सैपाल हिमालबाट थोपा थोपा बगिआएको पानीले बनेको सैपाल ताल समुद्री सतहदेखि 3700 मिटरको उचाइमा छ। बझाङको शिरमा रहेको सैपाल हिमाल अनि हुम्लाको उच्च भागबाट बगेको हिउँको पानीले बाजुरामा सैपाल ताल बनेको हो। तालमा ठुल्ठुला बरफका ढिक्का तैरिरहेका देखिन्थे। यसरी तालमा बरफ तैरिएको मैले पहिलोपल्ट देखेँ। असाध्यै लोभलाग्दो ताल अनि वरिपरिका दृश्यको साक्षात्कार गर्न हामीलाई 4 दिन लाग्यो। यो तालले धार्मिक आस्था समेत बोकेकाले यो अझ विशेष छ।
हामीले ताललाई दर्शन गर्यौं अनि बल्ल ताल नजिक गएर तालको पानी छोयौं। साथीहरू, फाइनल्ली हाम्रो यात्राले गन्तव्य भेटाएको छ। अहिले चाहिँ हामी सैपाल बेस क्याम्पमा छौँ। बेस क्याम्प चाहिँ 5-6 वटा छन् सैपालका, त्यो मध्ये चाहिँ यो पूर्वी बेस क्याम्प हो। अनि यहाँ चाहिँ एउटा ताल पनि छ, यसलाई रानीसैना ताल भन्दा पनि हुन्छ, सैपाल ताल भन्दा पनि हुन्छ। अनि यहाँ चाहिँ अहिले हामीले यो हिउँहरूका बिचमा थुप्राहरू देखिरहेछौँ र वरपर चाहिँ एकदमै ठुलो हिम पहिरो आएको जस्तो देखिन्छ। अनि माटोहरूको ढिस्काहरू छन्, वरपर जङ्गलले घेरिएको छ, यता झरना छ। यो ठाउँ चाहिँ अत्यन्तै सुन्दर छ। अहिले हल्का पानी पनि परिरहेछ। तपाईँहरू पूजा गर्न आउँदा यहाँ पनि आउनुहुन्छ?
यहीँ पनि आउनु हुँदैन।
अनि ताल आइसकेपछि गर्न नहुने कुराहरू चाहिँ के के छ दाइ?
हो, गर्नु नहुने कुराहरू यहाँ फोहोर गर्नु हुँदैन। अनि यहाँ अस्ति त्यो ऊ जस्तो यहाँ नुहाउनु हुँदैन, मार्नु हुँदैन।
डुबुल्की मार्नु भएन।
यहीँ नुहाइसकेपछि एकदम एकदम सर्ने असिनो पनि आएको ऊ पनि छ, रेकर्ड पनि छ। यो उन हान्ने, उन काट्ने त्यो ठाउँ भन्छ नि, त्यहीँसम्म हामीले फोहोर गर्नु मिलेन।
हजुर।
औतारी लामाले बनेको कुराहरू हुन्। अनि यसमा ठुलो तीर्थ पनि हो साइपाल हिमालको। अब सबभन्दा उता पनि साइपाल हिमाल बन्छ, यता पनि साइपाल हिमाल बन्छ, त्यो मध्ये ठाउँ राम्रो यो हो।
दाइ यो सधैँ यही यस्तै रहिरहन्छ?
यस्तै रहिरहन्छ। अब
यो हिउँको थुप्रोहरू यस्तै हो,
यो पुस महिना चाहिँ माघ र पुस महिना चाहिँ यो यस्तो हिउँ हुँदैन बहिनी, यो खुलेको हुँदैन, पुरै हिउँ जमेको हुन्छ, जमेको यतो यहाँदेखि पारीसम्म हिउँबाटै जानु पनि सकियो।
जमेको हुन्छ।
हरियो छ, कुनै ठाउँमा सेतो छ, उतापट्टि रातो छ, यतापट्टि कालो छ, चारवटा किसिमको हिउँहरू छ। यो जमानाको हिउँ हो।
सुदूर र कर्णालीमा चाहिँ यति धेरै पर्यटकीय गन्तव्यहरू छ, किन यी गन्तव्यहरू अझै मानिसहरू पुग्न सकेको छैन, किन टुरिज्मको डेभलप हुन सकेको छैन भन्ने कुराहरू हामी यात्रा गर्दै गर्दाखेरि हामीलाई महसुस हुने कुराहरू चाहिँ, जस्तो कि अहिले यही गन्तव्यको कुरा गरौँ, टुरिज्म डेस्टिनेसन हुनलाई धेरै कुराहरू पनि चाहिँदैन, 3-4वटा कुराहरू अलिकति डेभलप भयो भने चाहिँ त्यहाँसम्म मान्छेहरू सहजै पुग्न सक्छन्। र यो डेस्टिनेसनमा पनि जस्तो कि गाउँहरू, कति धेरै गाउँहरू छ, युना भयो, नेटा भयो, बिछ्या भयो, गुम्बा भयो, बौडी भयो, लामपाटा भयो, यी बस्तीहरूसम्म आवजात गर्न सजिलो भयो, सडकको व्यवस्थापन भयो भने चाहिँ यी डेस्टिनेसनहरू चल्ने हुन्। अर्को भनेको चाहिँ यसको व्यवस्थापन, जस्तो कि होटेलहरूको कुरा, होमस्टेको कुरा, गोठ स्टेको कुरा, उनीहरूलाई चाहिँ एउटा चेतना, सामान्य जनचेतना, टुरिज्म के हो अथवा आउने पाहुनाहरूलाई कसरी स्वागत गर्ने, सरसफाइ के हो, फोहोर व्यवस्थापन के हो, यी साना कुराहरू चाहिँ स्थानीय सरकारले चाहिँ दिनु एकदमै जरुरी छ। चेतना। पदमार्गको कुरा, जस्तो कि पदमार्गहरू कति ठाउँमा एकदमै हाई रिस्क छन्, अनि ती पदमार्गहरूलाई मर्मत गर्ने कुराहरू भयो, अनि त्यसपछि त्यसमा साइनबोर्डको कुराहरू भयो। सबैजना आउने पर्यटकहरूले त गाइड नै ल्याउनुहुन्छ भन्ने छैन, त्यो भएर चाहिँ साइनबोर्डहरू पनि राख्नु एकदमै जरुरी छ। अर्को भनेको चाहिँ प्रचार प्रसार, जति प्रचार प्रसार हुनुपर्ने हो, जति यो ठाउँको बारेमा सही इन्फर्मेसन हुनुपर्ने हो, जति यो ठाउँको बारेमा बुकलेटहरू हुनुपर्ने हो, त्यो कुराहरू छैन। यसमा पनि स्थानीय सरकार, प्रदेश सरकार, नेपाल टुरिज्म बोर्डले चाहिँ रिसर्च, अध्ययन यो कुराहरूमा चाहिँ एकदमै छिटोभन्दा छिटो पहल गर्नु जरुरी छ। हाम्रो यात्राको अन्तिम गन्तव्य चाहिँ सैपाल बेस क्याम्पसम्म थियो र यो चाहिँ आज सकिएको छ। एकदमै खुसी लागेको छ। यहाँहरूलाई हाम्रो गन्तव्यसम्म पुर्याउन हामी सफल भएका छौँ र यहाँहरूले पनि साथ दिनुभएको छ। अनि यो यात्राको लागि हामी जे जसरी जुन उद्देश्यका साथ आएका थियौँ नेपाल टुरिज्म बोर्ड, त्यसको लागि धेरै धेरै धन्यवाद। र रानीसैना र सैपाल बेस क्याम्पले चाहिँ एकदमै ठुलो पर्यटकीय गन्तव्यको सम्भावना राखेका छन् र यहाँ आउने पर्यटक पक्कै पनि खुसी हुन्छन् र अब आउने पर्यटकहरूलाई चाहिँ सहज होस् भन्ने हाम्रो चाहना हो। तालमाथि सुस्तरी बहने हावाले आनन्दित तुल्याइरहेको थियो। यहाँका ढुङ्गा, माटो, पानी, हावा, बरफ सबै नवीन थियो हाम्रा लागि। यी सारा थोकको सम्मिश्रणले जो कोहीलाई लट्ठ पार्न सक्छन्। हामी पनि लट्ठियौँ धेरै बेर। स्थानीयले यो ताललाई दुई नाउँले बोलाउने रहेछन्, रानीसैन ताल अनि सैपाल ताल। हामीलाई त यी दुवै नाम अर्थपूर्ण लाग्यो। प्रकृतिले हामीलाई निसङ्कोच सारा थोक दिएको छ। पूर्व, पश्चिम, उत्तर अनि दक्षिण जता गयो हाम्रो देश त्यति नै सुन्दर लाग्छ।
विडम्बना, विशाल सम्भावना बोकेको यो देशमा छाक टार्न पनि धौधौ हुने समुदाय पनि छन्। राज्यले यस्ता सम्भावनाहरूको समयमै पहिचान, प्रवर्धन अनि संरक्षण गर्न नसक्दा नयाँ अवसरका बाटाहरू खुल्न सकिरहेका छैनन्। खैर, आगामी दिनमा यस्ता ठाउँहरूमा राज्यले अवसरका ढोका खोलेको हेर्न सुन्न पाइयोस्। शुभकामना। अनि जाँदा जाँदै सोध्न मन लाग्यो, तपाईँ चाहिँ कहिले जाने नि सैपाल? सैपालको पूर्वी आधार शिविर जान तीनवटा माध्यम अपनाउन सकिन्छ: पैदल, हवाई अनि मोटर बाटो। सवारी साधनको माध्यम भएर यात्रा गर्नेका लागि काठमाडौँदेखि सुर्खेत हुँदै दैलेख, कालीकोट, बाजुरा अनि हुम्ला जिल्लाको सिमाना कवाडीसम्म जान सकिन्छ। गाडीमा 3 दिनको यात्रा गरेपछि कवाडी पुग्न सकिन्छ। त्यस्तै हवाई मार्गबाट जाने यात्रीले काठमाडौँदेखि नेपालगञ्जको राजा विमानस्थल जान सकिन्छ। नेपालगञ्जदेखि बाजुरा कोल्टीका लागि पनि हवाई सेवा पाइने भएकाले हवाई माध्यममै कोल्टी जान सकिन्छ। कोल्टीबाट भने गाडीको यात्रा गर्नुपर्ने हुन्छ। कवाडीसम्म गाडी यात्रा गरेपछि पैदल यात्रा सुरु हुन्छ। 4 दिनको पैदल यात्रा गरेपछि रानीसैन आधार शिविर पुग्न सकिन्छ। यहाँसम्म जान बाजुरा अनि हुम्लाका केही गाउँको बाटो काट्नुपर्ने हुन्छ। बाटोमा पर्ने गाउँहरू कोल्टी, धुलाचौर, कवाडी, जिमाना, मैतार्न, युना, बौडी, नेतीखोला, गुम्बा, लामपटा, धौलीपाटन अनि रानीखर्क हुँदै पुग्न सकिन्छ सैपाल आधार शिविर।